अब एकचोटि हजुर उभिसके पछाडि मैले छेउमा सुनिल कुमार थापाजीलाई या उभ्याइन भनेदेखि अन्याय गरे हुन्छ। कति राम्रो सुन्दर जोडी, आहा। यो जोडीले फिल्म बनाउन थालेको वर्षौँ भइसक्यो। यो फिल्म ए मेरो हजुर 3 सातौँ फिल्म यो जोडीको। धेरै धेरै बधाई, लक्की सेभेन। अब यो जोडीले नयाँ नयाँ कलाकारहरूलाई ल्याइराख्नु भएको छ। अब झरनाजीले निर्देशन गरेको हिसाबबाट कुरा गर्ने हो भने ए मेरो हजुर 2मा सलिममान बनिया आए। अब ए मेरो हजुर 3मा सुहाना थापा छोरी नै नव कलाकारको रूपमा। सुहाना, एकचोटि पारिवारिक रूपमा जोडी यहाँ उभ्याउनु पर्यो। यो परिवार थापा परिवार। ल हेर्नुहोस्, एकचोटि फोटो पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला। धेरै धेरै शुभकामना, अल the best. अब यो सँगै मैले मेगा स्टार अनमोल केसीलाई उभ्याउनु पर्छ। अब भयो ए मेरो हजुर 3 को यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिलेलाई म। पछि अरू कार्यक्रम बाँकी नै छ, बाहिर गर्छौँ। अहिलेका लागि मैले यति मात्रै गरेँ। धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। Thank you. ए मेरो हजुर 3 को अब हामी ट्रेलर हेर्छौँ। ट्रेलर हेरिसके पछाडि हामी बाहिर जान्छौँ। मैले बर्थडे विस गरिसकेको छु, केक काट्छु। सङ्गीतकारहरू त पाँचजना हुनुहुन्छ, पाँचैजना आउनुहोस्। अब स्टेजलाई पनि विचार गर्नुपर्छ, स्टेजले धान्छ कि धान्दैन भन्ने कुरा हो।